नेपालमा चाहिँ सरकारी जागिरहरूको 21% तलब बढ्यो भनेर चाहिँ सुनिरहेको छ। यो त एकदमै राम्रो कुरो हो, बढ्नु पनि पर्छ होइन। सरकारी मान्छेहरूको थोरै सेलरीले परिवार चलाउन एकदमै गाह्रो हुन्छ। तर एउटा चित्त नबुझेको कुरा चाहिँ के भनेदेखि नि, कमसेकम विदेशमा रहने नेपालीहरूको लागि पनि नेपाल सरकारले चाहिँ राम्रो श्रम सम्झौता गर्नु पर्यो क्या। जुन काममा चाहिँ भुटान, फिलिपिन जस्तो देशबाट आउने श्रमिकहरूको बेसिक सेलरी चाहिँ 120 केडी गरिदिन्छ कुवेतमा भनेदेखि, त्यही काममा नेपालीहरू आउँदाखेरि 75 केडीमा पठाउँछ क्या। हाम्रो नेपाल चाहिँ किन यति कमजोरी बनेको क्या? हाम्रो नेपाल सरकारले पनि त सम्झौता गरेर 120 केडी बेसिकमा पठाउन सक्छ नि। अनि हामी दुःख गरेर हामी पैसा पठाउने नेपालमा होइन, देशको अर्थतन्त्र रेमिटेन्स हामी भित्राउने, अनि हामीलाई नै पछाडिबाट चाहिँ दनक दिने काम त हिजोको सरकारले पनि गरेको थियो, आज पनि गर्दैछ। यही पारा हो भने धेरै टिक्दैन, 5 वर्ष हो। 5 वर्षपछि अहिलेको यो घन्टीले जित्नु पनि सबै विदेशमा रहेका, खाडी देशमा रहेका नेपालीहरूले चाहिँ आफ्नो परिवार घरमा होइन भनेर जितेको हो क्या। तर वैदेशिक रोजगारमा जति पनि हामी खाडी मुलुकमा छौँ, लगभग कति लाख छौँ हामी नेपाली है, उहाँहरूको बारेमा सरकारले सोच्नु पनि पर्ने हुन्छ। यार नेपालीहरू आएका छन्, कति दुःख पाएका छन्, बेसिक स्यालेरी त्यस्तै छ, किन ध्यान आकर्षण चाहिँ गर्दैन? जबकि त्यही नेपालीले चाहिँ पैसा होइन अरबौँ अरबौँ भित्रै छ नि महिना पछि। जस्तै म 40,000 हरेक महिना पठाउँछु, म जस्ता त लाखौँ छन् नि त होइन। यो त एउटा इक्जाम्पल मात्रै हो, 1-1.5 लाख खाने पनि छन्, 2-3 लाख खाने पनि छन्। मैले 40,000 भित्राउँछु भनेदेखि म जस्ता लाखौँ श्रमिकहरूले कति भित्राउँछन् होला। त्यही भएर अलिकति बालेन सरकारले पनि ध्यान दिनु पऱ्यो कि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि तोकिएको सेलरीमा पठाउनु पर्यो, त्यस्तो वातावरण बनाउनु पर्यो।